Hello and welcome back. Quick video update. Finally Jerome पावलले चाहिँ रेट कट गरेका छन् 25 बेसिस पोइन्टले, 0.25%ले फेरि ब्याजदर घटेको छ। यो वर्षको यो दोस्रो ब्याजदर घटेको हो। तर अब त्यही पनि मार्केट चाहिँ अलिकति 113, 114, 114K कतिसम्म, 13Kसम्म कतिमा पुगेर फेरि मार्केट डिप हानेको छ, 109Kसम्म डिप हानेको छ भने अहिले 110Kको रेन्जमा खेलिरहेको छ। त्यस्तो बिग न्युज, त्यस्तो म्याक्रो इभेन्ट केही पनि छैन। तर फेरि पनि जेरोम पावलले चाहिँ कस्तो कुरा गर्यो भनेपछि उनले इन्ट्रेस्ट रेट कट चाहिँ गर्यो, तर उनले डिसेम्बरमा जुन रेट कट हुनेछ त्यो रेट कटको बारेमा अहिले we don't know that होइन, अब स्योर छैन या त्यो अहिले डिसाइड गरिएको छैन भन्ने कुरा गरेर as if he doesn't know होइन। अब उनले कसरी मार्केटमा चाहिँ सेन्टिमेन्ट ड्राइभ गर्न खोज्यो भनेपछि अहिलेको सिचुएसन हेरेर चाहिँ अब नोभेम्बर के अरे यो सेप्टेम्बरको जस्तै सिनारियो छ। अब यही सिनारियो हेरेर अहिलेसम्म चाहिँ डिसेम्बरमा भन्न सकिन्न, त्यो बेलाको कुरा त्यो बेलै थाहा हुन्छ टाइपको कुरा गरे। अब जबकि उनले भन्नु पनि थियो कि we all know कि यो वर्ष तेस्रो रेट कट अवश्य हुनु पनि पर्नेछ र हुने पनि छ होइन, we all know that. त्यही हो, अब डाटाको कुराहरू हो, अब डाटा सायद त्यही हिसाबले प्ले आउट पनि गर्नेछ। र उनले पनि त्यही भने अब इन्फ्लेसन कन्ट्रोलमा छैन, अभियसली 2.9% आएको थियो, 2% उसको ट्रेड उनीहरूको बेन्चमार्क चाहिँ, तर इन्फ्लेसन कन्ट्रोल नभए पनि इम्प्लोइमेन्ट चाहिँ म्यासिभली डाउन छ है, अनइम्प्लोइमेन्ट रेट एकदम बढेर गएको छ र उनले चाहिँ त्यसलाई एड्रेस गर्नु पनि पर्नेछ र त्यो कारणले गर्दा इन्ट्रेस्ट रेट कट गर्ने पनि कुरा आएको थियो। त्यही हो, ट्रम्पले यो अहिले मात्र नै धेरै पहिलादेखि यसरी नै कुरा गर्ने गरेका छन् र मार्केटमा चाहिँ अब यो हिसाबले एकदमै रियाक्सन आउँछ। जेरोम पावलले यसरी नै कुरा गर्ने गरेका छन् र जेरोम पावलको जे कुरामा पनि मार्केटमा रियाक्सन यसरी नै आउने गरेको छ। सो यो एक्सपेक्टेड नै थियो, किनभने उनले नर्मल्ली पोजिटिभली ड्राइभ गर्ने हिसाबले कुरा गर्दैनन्, उनले नर्मली अलिकति फियर फड नै जेनेरेट गर्ने हिसाबले कुरा गर्छन्। र योभन्दा बाहेक चाहिँ मेन अब यो इन्ट्रेस्ट रेट कटको न्युज भन्दा पनि मेन चाहिँ सायद म्याक्रो फ्याक्टरमा चाहिँ यो चाइनाको र युएसको प्रेसिडेन्टको जुन मिटिङ छ, ट्रम्प र सी जिनपिङको, यो मिटिङमा चाहिँ धेरै कुरा डिपेन्ड गर्छ जस्तो छ र यसलाई नै वेट गरेर पनि बसेको देखिन्छ मार्केटले, किनभने यो एउटा जियो पोलिटिकल इस्यु र पोलिटिकल इस्यु भएको कारणले गर्दा यहाँ चाहिँ धेरै कुराहरूमा चाहिँ डिसाइड गर्नुपर्ने छ, उनीहरूले ट्रेडको ट्यारिफको कुराहरूमा चाहिँ फाइनल गर्नुपर्ने छ र त्यही कुरालाई लिएर सर मार्केटले भनौँ न वेट गरेर बसेको पनि छ। इनकेस अब मिटिङ भनेको हिसाबले भएन, उनीहरूले सबै डिलहरू सर्ट आउट गरेनन् भने के हुन्छ त भन्ने एउटा बिग एउटा म्याक्रो पिक्चरमा चाहिँ ठुलो क्वेसन मार्क छ, जसले गर्दा चाहिँ not just US र चाइनाको इकोनोमी, वर्ल्डको इकोनोमीलाई पनि असर गरिरहेको छ र गर्ने पनि छ। सो अब आज मेन डे रहेको छ र होपफुल्ली they will meet र सबै they gonna sort out all those things र ट्यारिफको कुराहरूमा सबमा क्ल्यारिटी आउनेछ र बिग पिक्चरमा चाइना र युएसहरू they will be on the same page र त्यसले चाहिँ मार्केटलाई पोजिटिभ ड्राइभ गर्छ जस्तो लाग्छ। र अहिले सर्ट टर्ममा होइन, अब यो भोलाटिलिटी यो चाहिँ अहिले बिटकोइनमा म्यासिभ डिप आयो जुन 25 बेसिस पोइन्टले रेट घट्दा पनि यसलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा लिउँ र किप अन होल्डिङ है, मैले सोच्ने कुरा त्यही नै हो। र त्यही हो, बिग न्युज केही पनि छैन, जस्ट फड जेनेरेट भएको हो, म्यानिपुलेसन भइरहेको छ भन्ने बुझौँ र ट्रम्प र सी जिनपिङको मिटिङमा चाहिँ धेरै कुरा डिपेन्ड छ। Thank you.